है सबैजना यहाँ यता आइदिनुहोस् प्लिज।
सबैजना यता,
सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म हजुरकै साथी ज्ञानु चामलिङ। सदा चाहिँ हाम्रो श्रमबारको दिन आज फेरि पनि एकदमै एकदमै बृहत हाम्रो श्रमदान हुँदैछ। देश विकास श्रमबाटै हुन्छ भन्ने कुरोहरू तपाईँहरूलाई स्पष्ट जानकारी थाहा हुँदाहुँदै पनि मैले पनि फेरि जानकारी गराउँदैछु मित्रहरू।
त्यो ट्रकको शीतलमा बस्नेहरू पनि यता आइदिनुहोस्। उदयजी, सबैजना प्लिज, ढिलो नगरौँ, ढिलो भइसक्यो। गान्ठाङ गुन्ठुङ गर्दा गर्दा ढिलो भयो।
साथीहरू सबैजना यता आइदिनुहोस्।
ल मित्रहरू, एकदमै सक्षम नागरिक, चेतनशील नागरिक यसरी श्रमको लागि
परको पनि सबैजना यता आइदिनुहोस्,
पर बस्नेहरू के भएर ढिलो भयो यता आउनु भन्नु न, सबैजनालाई यता अगाडि आइदिनुहोस् प्लिज।
जुटेका छौँ हामी।
यता अगाडि आइदिनु होला सबैजना प्लिज। ल ल ल सबैजना यता आइदिनु होला, एक मिनट, एकछिन एकछिन।
सबैजना एकछिन आइदिनुहोस् प्लिज। सबैजना पत्रकार साथीहरू मात्रै यहाँ माथि हुन्छ, अरू सबै तल ल है। पत्रकार साथीहरू मात्रै यहाँ माथि हुने है। थोरै अब 5-10 मिनट हामी यहाँ एकछिन केही बोल्छौँ। यता आइदिनुहोस्, यता किन कन्जुसाइ गर्नुभयो, यता आइदिनुहोस् है सबैजना।
श्रमको विषयमा केही ब्रिफिङहरू हुन्छ हाम्रो, अब त्यसपछि हामी फेरि काममा लाग्छौँ, किनभने कुनै पनि ब्रिफिङहरू नभइकन घटनाहरू घट्ने गर्छ।
ल ल अब 2 मिनट जति, 2 मिनट जति मैले यहाँको समय मागेँ, 2 मिनट जति है,
त्यो भएकोले गर्दाखेरि कहीँ पनि हिँड्नुभन्दा अगाडि एउटा सही ब्रिफिङको जरुर छ।
2 मिनट जति सीमित। ल 2 मिनट जति नबोलौँ है, टकमन नै बसौँ, ल टकमन नै बसौँ। 2 मिनट जति एकअर्कासँग नबोल्नु होला है। हार्दिक धन्यवाद सबैजना सहभागी श्रमदाता दाजुभाइ दिदीबहिनीहरू। हाम्रो यो श्रम स्थलमा हामी आज पनि उपस्थित छौँ र आज पनि हामी चाहिँ नि यहाँ माथितिर यो हाम्रो कोका खोलाको पानी लिएको पाइप छ, त्यत्तिकै यसरी लडाएर लिएको छौँ।
त्यहाँबाट माथिबाट
प्रत्येक हिउँदमा सुक्खा याममा चैत वैशाखमा चाहिँ डढेलो लाग्ने गर्छ, जङ्गलैभरि डढेलो लाग्ने गर्छ। यो साल मात्रै, यो साल अस्ति गएको साल मात्रै 16 लाख जतिको पाइप डढेर नष्ट भयो होइन। त्यसो भएको कारणले यसपालि त्यस्तो नहोस् भनेर त्यो पनि कति हामीले कोसिस गर्दा गर्दा त्यति बचाएको, पुरै फायर लेन बनायौँ। यहाँनिर पाइप छ, तलतिर 10 फिट 15 फिट, माथितिर 15 फिट पत्थर सोर्दा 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 हैरानै भइयो। त्यस्तो नहोस् भनेर चाहिँ अब यसपालि चाहिँ हामीले खनेर अन्डरग्राउन्ड गर्ने काम सुरु गरेका छौँ।
मित्रहरू, अनुशासन भनेको तपाईँलाई थाहा छ, यत्रो मान्छेमा एउटा अनुशासन भएर कति मजाले सुनिदिनु भएको छ, हेर्नु होला।
यो यतिखेरै खन्ने हो, अहिले चिसो छ, खन्न सजिलो हुन्छ। पछि चाहिँ त्यो सिमेन्ट जाम भएको जस्तो हुँदो रहेछ, खनिँदैन, चिम्टे माटोमा टिङ कि टिङ गर्छ होइन, हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी त्यो गर्नको लागि जान्छौँ र यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगभग 2 बजीसम्म काम गर्छौँ यहाँ माथि होइन। ढिलो भइसक्यो अघि त्यो अब के गर्ने, ग्रिन टीमा पनि होइन, यस्तो अब देखा पर्नै पर्यो, अब बोल्नै पर्यो, गानठाङ गुन्ठुङ गर्दा ढिलो भयो। 6:30को अवधि थियो, अब यतिखेर भइसक्यो, हामी अझै रेडी भइसकेका छौँ। राम्रो बुझौँ ल, हामी जहाँ जाँदैछौँ त्यो जङ्गल हो। त्यसले गर्दाखेरि वनमा हामी एक्लै चाहिँ पर छोडिँदैनौँ होइन, साथी साथीसँग नै हिँड्छौँ। खन्नुपर्ने काम हुन्छ, हामीसँग झम्पल छ, गैँती छ होइन, बेल्चा छ, यी 3 प्रकारका हाम्रो चाहिँ नि औजारहरू छन्। अगाडि अगाडि बढ्ने केही अगुवा श्रमदाताहरूले चाहिँ त्यो अलिअलि सेउलाहरू यसो रुँ छ भने त्यसलाई चाहिँ अलिकति पन्छाउँदै अगाडि बढ्नुहुन्छ। र हामीले ध्यान दिउँ है, हामीले चाहिँ नि त्यहाँ माथि गएर सकेको काम गर्छौँ।
नसकेको कसैले कर लगाउँदैन यहाँ। कोही शारीरिक रूपमा निकै बलियो पनि छ होला, कोही अलिकति कमजोर पनि छ होला, कोही कहिले नआएको पहिलोचोटि पनि होला, होइन, बानी छैन होला। जे होस्, हामी सबैजना मिलेर काम गर्नुपर्छ यो देशको लागि भन्ने हाम्रो चेतना हो। हामी माथितिर जाँदाखेरि सबैजनाले एक एकवटा औजार लान्छौँ। जुन औजार लान्छौँ त्यही औजार लिएर आउँछौँ है। मेरो औजार तैँले बोक्दे भनेर साथीलाई दिने अथवा साथीले जङ्गलमा छोड्ने काम नहोस्। प्रत्येक हप्ता हाम्रो केही न केही औजारहरू हराइरहेको हुन्छ, कि त जम्पल हराएको हुन्छ, कि त गैँती हराइरहेको हुन्छ है। त्यस्तो नहोस्। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले लगेको औजार ज्यान जाला, औजार छोडिदिँदा मलाई छिट्टो पाउँदो रहेछ, सिपाहीले बन्दुक छोडे ए पक्रे जस्तो, होइन है।
पक्रेस् थियो, बिल्कुल बिल्कुल।
यो हाम्रो लडाइँ नै हो, गरिबी विरुद्धको लडाइँ है, अभाव विरुद्धको लडाइँ।
फेरि अब मलाई आरोप लाउनु भयो।
त्यो लडाइँ हामी सबै मिलेर चाहिँ नि लड्दैछौँ। यो लडाइँमा रगत बग्दैन, पसिना बग्छ, दिनभरि पसिना बग्छ। अब दिनभरि पसिना बगिसकेपछि फेरि रिप्लेस गर्नको लागि पानी पनि त खानु पर्यो होला। यो पानी पनि अलिक दह्रो दह्रो म जस्तो भनेर भन्नु नमिलेको श्रमदाताहरूले पानीमै कार्टुनमा यसो चाहिँ बोकेर जानुपर्छ माथि, किनभने माथि अब जङ्गलमा पानी छैन होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि अत्याधिक पसिना बग्छ आज, अत्याधिक पानी पिउनुपर्छ। त्यसले गर्दा पानी पनि लान्छौँ, औजार पनि लान्छौँ। त्यसरी हामी माथि जान्छौँ। गइसकेपछि माथि खन्छौँ, खनेको माटो सबै उँधो जान्छ, किनभने अहिले पुर्दैन, अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यस पछाडि मात्रै पुर्छ। त्यसले गर्दा अहिले खन्छौँ होइन, अनि उँधो गएर माटो खन्छौँ। कसरी खन्छौँ, के गर्छौँ भन्ने माथि पनि ब्रिफिङ भइ नै हाल्छ। हामीसँग हाम्रो श्रमदानमा मेगा कलेजका स्टुडेन्ट्स हुनुहुन्छ है, पछाडि बसिराख्नु भएको छ। उमेर चाहिँ सानसानो पनि देखिरहेको छु मैले होइन, सानसानै उमेरले मात्रै सानो हो फेरि होइन। हिजो आज त 5G होला होइन, कि 6 आयो, 5G को जमाना छ होइन। हरेक कुरामा पोख्त हुन्छन् अहिलेका नानीहरू। र नानीहरूलाई पनि हार्दिक स्वागत छ र उहाँहरूलाई लिएर आउनुहुने व्यवस्थापक शिक्षकको अगुवाई गरेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ र मेगा कलेजलाई हार्दिक welcome. विद्यार्थीहरूले हेर्नुपर्छ होइन। मैले अस्ति भर्खर एउटा गीत बनाएँ, निकै भाइरल भइरहेको छ, 1500 कि कतिवटा सेयर मात्रै छ होइन। के छ भन्दाखेरि 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, त्यो रमाइलो हुन्छ होइन। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीतिले मात्रै देश बन्ने भए त म पनि खाल खालको नीति बनाउँदै घुम्ने कुर्सीमा बसिराख्दा भइहाल्छ होइन, बन्छ त है।
भन्दैन हजुर।
सबै मान्छे हात, सबै मान्छे नेता है, ठुलो गरेर हिँड्ने, अराउने, ए त त्यहाँ गर भन्ने, सबै त्यही खालको क्या। एउटाले अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर। 100 जना मान्छेले अराउँछ अनि एकजना बिचरा लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुटेले चाहिँ काम गरिरहेको हुन्छ है। बलियो मान्छे परेकोले चाहिँ ए काम गर त्यहाँ, ए। यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99 जना, होइन र?
बिल्कुल बिल्कुल।
त्यतातर्फ हामीले चाहिँ हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन। ठुलो पहरामा छिनाले खोपेर राख्नु। अर्को साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु हामी पसिना नबगाइकन देश बनेछ भने त होइन, नामै चेन्ज गरिदिनु, बन्दैन।
मरिजा।
पसिना बगाएरै बन्दैन, कलमले मात्रै देश बनाउन सक्दैन, औजार नचलाई देश बन्दैन। त्यो चेतना हाम्रो यो श्रमदान, हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ। अब धेरै भनिरहौँ भने फेरि यहाँनिर नेपाल बिग्रिने खतरा हुन्छ, किनभने गफले बिग्रेको होइन, कामले सपार्नुपर्छ भन्ने हो। हामी अब जानुभन्दा अगाडि एउटा हाम्रो गीत सुन्छौँ सदा झैँ होइन, गाउँछौँ, सुन्छौँ के गाउँछौँ नि होइन। माथि पनि हुन्छ हाम्रो थुप्रै। एकजना हाम्रो सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ?
सुशीला भन्ने सिस्टर कहाँ पो हुनुहुन्छ?
सुशीला यहाँ हुनुहुन्छ,
कहाँ उहाँको रेडियो एकछिन माथि चालु हुन्छ है।
हात उठाइदिनु।
उहाँको रेडियो तपाईँको गएको समयदेखि आउँदासम्म, यहाँ आइपुगेर खाना खाने बेलासम्म पनि चालु नै हुन्छ।
च्यानल चलेको चलेकै।
गीत अत्यन्तै राम्रो सुनाउनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु।
ल
उहाँ जस्तो गीत बजाउन जान्ने मान्छे मैले कहिले देखेको छुइनँ अहिलेसम्म, होइन? बनाएको बनाएकैलाई हो भन्ने खालको मान्छे चेकै गर्नुहुन्छ, जङ्गलमा रमाइलो इन्टरटेनमेन्ट पनि गराउनुहुन्छ।
एकदम रमाइलो हुनुहुन्छ हाम्रो नाना।
उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु आज।
यता हेर्नु त।
र हामी हाम्रो धरती हाम्रो आकाश भन्ने हाम्रो श्रमदानको राष्ट्रिय गीतै भन्दा पनि हुन्छ होला, त्यो गाउँछौँ अनि त्यसपछि जान्छौँ। ल ल रेडी बनाउनुहुन्छ गीत गाउने हो?
हस् हजुर, गाउने हो।
हाम्रो धरती हाम्रो आकाश। हेलो, सबैले गाउँ ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउँ त दुईटा हात सबैले। देश बनाउने, देश बनाउने हातहरू, देश बनाउने हातहरू हेरौँ न।
देश बनाउने हात
आहा,
कति राम्रो। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सताएर आफैलाई, हाते मालो गरौँ आजै सताएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउने हुनुहुन्छ? सबैले गाउने, नलजाइकन काम गर्न लजाउनु हुँदैन।
अहिले एकछिन पर्खिनु न। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउँदो श्रम, देशमाथि हाम्रो आकाश हाम्रै परिवेश।
गाउनुभयो सबैले? गाउनुभयो सबैले?
गाइयो हजुर।
कसको लागि गाउनुभयो?
आफ्नै लागि हजुर।
देशको लागि गाउनुभयो। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सबैले भनेन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
पछाडिकोले भनेन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आस।
हेर्दिन म अरूको आस।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
सजाउँछु श्रमले परिवेश।
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ।
कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा म देखिन्छु।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ।
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्ने?
कसको आशा हेर्ने?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
साँच्चै नै हो त?
हो जस्तो लाग्छ।
यो जोसका साथ ऐना हेर्दाखेरि जो देखिन्छ उही हो यो देश बनाउने। ऐना हेर्दा तपाईँले हर्क साम्पाङलाई देख्नुहुन्न। आशा नगर्नु हर्क साम्पाङले बनाइदिन्छ भनेर।
आफै बनाउने।
रवि लामिछानेलाई देख्नुहुन्न, बालेन शाहलाई देख्नुहुन्न, अरूको त नाम नलिँदाखेरि
नलिँदा हुन्छ।
है। ऐना हेर्दा तपाईँले जसलाई देख्नुहुन्छ त्यही मान्छेले मात्रै यो देश बनाउँछ।
बिल्कुल बिल्कुल।
यो देश बनाउने मान्छे त्यही मात्रै हो। तपाईँ खुद आफू हो यो देश बनाउने। अरूको तपाईँको भरमा बस्नु भनेको धोका खानु हो। त्यसले गर्दाखेरि यो देश बनाउने मान्छेहरू हो तपाईँहरू। अब त्यो जोस जाँगरका साथ हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ। विशेष गरी नानीहरूलाई गाइड गर्नुहोला। तपाईँहरूले काम गर्नुपर्छ भन्ने छैन, जस्ट अवलोकन गर्ने हो what we are doing. है, स्टुडेन्ट्सले हेर्नु पर्यो होइन, के गर्दैछ त मेयरले, मेयर लगायतका छैन श्रमदाताहरूले के गर्दैछ त भन्ने कुरा जस्ट अब्जर्भेसनको लागि तपाईँहरू आउनुभएको छ है। स्टुडेन्ट्सलाई मैले काम गर्नुपर्छ भन्नु खोजेको पनि छैन होइन, सानसानो उमेरको देख्दैछु। सक्नुहुन्छ भने गर्दा भयो, सकेको काम सबैले गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रमस्थलतर्फ जानेछौँ। केही सीमित मान्छेहरू मात्रै, केही थोरै मान्छेहरू मात्रै किचनमा बस्छौँ हामी, किनभने हाम्रो मेन श्रम भनेको किचनमा होइन, माथि हुन्छ फिल्डमा है। म जस्ता बलियो बाङ्गोहरू चाहिँ अगाडि अगाडि।
जय श्रमदान।
ल जय होस् सबैको, जय श्रमदान भनौँ त।
जय श्रमदान।